ल ढाड कम्मर सिधा गरेर बस्नुहोस् त, ढाड कम्मर सिधा, रोग बिदा है। अरू केही नगरे पनि घरमा बस्दा यत्तिकै बस्यो भने हाम्रो यो सब एकछिन एकछिन हाम्रो यो कस्मिक इनर्जी अटोमेटिकली आउँछ है। बाङ्गो यसरी मोबाइल हेर्दा यस्तो बाङ्गो भए पनि यो हाम्रो नर्भ सिस्टमहरू पछाडिको मेरुदण्डहरू के हुन्छ, बाङ्गो हुन्छ। त्यसपछि हाम्रो कस्मिक इनर्जीहरू रिसिभ हुँदैन। त्यसै कारणले हामीले घरमा बस्दा सकियो भने यो वज्रासनमा, खाना खाएपछि यो वज्रासनमा र अरू नर्मल बेला पनि बस्न सकियो भने 10-15 मिनट, आधी घन्टा, 1 घन्टा, 2 घन्टा बसेको बेलामा यसरी नर्मल सहज आसनमा जुन आसनमा पनि बस्न सक्नुहुन्छ, तर ढाड सिधा हुनु पर्यो है। घरमा बस्दाखेरि ढाड सिधा गरेर बस्नुभयो भने एकदम राम्रो। ल ढाड कमर सिधा, हात यो ज्ञान मुद्रामा, ध्यान मुद्रामा यसरी। अब हामी 3 पटक ओमको उच्चारण गर्नेछौँ, सँगसँगै भन्नु होला है त। ओ ल फेरि पुनः ओ। ल फेरि पुनः ओ। एकछिन आँखा बन्द राख्नुहोस्, थोरै समय मुख पनि बन्द राख्नुहोस्, नाकबाट सास फेर्नुहोला, लामो गहिरो सास, बिस्तारै बिस्तारै लामो गहिरो सास बाहिर फ्याँक्नुहोला, लामो सास भर्नुहोस् र लामो सास बाहिर फ्याँक्नुहोस् नाकबाटै। अब हाम्रो बुद्धिको विकासको लागि देब्रे हात माथि टाउकोमा, दाहिने हात यहाँ पेटमा राख्नुहोस्। यसरी दुवैलाई हामीले यसरी बिस्तारै ट्यापिङ गर्नेछौँ। ल हात परिवर्तन गर्दैन, हात तल माथि, ल फेरि ल फेरि नमस्कार गर्ने, नमस्कार मुद्रामा। अब हामी छातीलाई पनि खोल्दै हाँस्दै हाँस्दै छातीलाई यसरी पुरै पुरै खोल्नेछौँ है, हाँस्दै हाँस्दै ल 3 पटक। फेरि पुनः, फेरि अन्तिम पटक। हातलाई ज्ञान मुद्रा ध्यान मुद्रामा राखिदिनुहोस्। यसपछि कपालभाती गरिदिनुहोस्। सासलाई बाहिर नाकबाट नाभिबाट हामी ओम ओम गर्दै गर्दै सासलाई बाहिर फ्याँक्नेछौँ। ओम ओम।